सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहे यस क्रिक नेपाल युट्युब च्यानलमा। आज हुने भनेको नेपाल र श्रीलङ्का डेभलपमेन्ट बीचको खेल अहिलेसम्म पनि सुरु हुन सकेको छैन। वर्षाका कारणले गर्दाखेरि अहिलेसम्म खेल हुन सकेको छैन र यसको लाइभ स्ट्रिम भने अहिलेसम्म काहीँ कतैबाट पनि न क्रिकेट एसोसिएसन अफ नेपालले दिएको छ भने न श्रीलङ्का डेभलपमेन्ट क्रिकेटले दिएको छ। कतैबाट पनि यसको लाइभ भने आएको छैन र यति बेला क्रिकेट एसोसिएसन अफ नेपालले वर्षाका कारणले गर्दा खेल अवरुद्ध भएको भनेर एउटा अपडेट चाहिँ दिएको छ र अब खेल कति बजी सुरु हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि कुनै हिसाबले टुङ्गो लागिसकेको अवस्था छैन। धेरैजना साथीहरू यस खेलको प्रत्यक्ष प्रसारण हेर्नको लागि निकै उत्सुक भएर र नेपालले धेरै समय पछाडि फेरि पूर्ण अन्तर्राष्ट्रिय खेलमा, अन्तर्राष्ट्रिय नभनौँ, जस श्रीलङ्का डेभलपमेन्ट टिमलाई पनि एउटा अन्तर्राष्ट्रिय मानेर हेर्ने हो भने नेपाली फ्यानहरू निकै उत्सुक रहेका छन् र नेपालको फेरि अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ वापसी हेर्नको लागि एकदमै उत्सुक रहेका छन्। तर अहिले वर्षाको कारणले गर्दा चाहिँ खेल हुन अहिलेसम्म सकेको अवस्था छैन। यो जानकारी क्रिकेट एसोसिएसन अफ नेपालले गराइसकेको छ र अब खेल हुन्छ हुँदैन भन्ने कुरा पनि टुङ्गो भने छैन र आशा गरौँ खेल हुन्छ होला र यदि खेल भएमा हामी अपडेट लिएर तपाईँहरूलाई लिएर आउने नै छौँ। तर अहिलेसम्मको ताजा अवस्थामा चाहिँ वर्षाका कारणले गर्दा खेल हुन सकेन।